नमस्कार, बुलेटिन विशेषमा म सुमित विश्वकर्माको तपाईहरुलाई हार्दिक स्वागत छ। बुलेटिन विशेषमा हामी विशेष प्रसंगमा जोडिएर कुराकानी गर्ने गर्छौं। आज हामी मकवानपुर बहुमुखी क्याम्पसको विद्यार्थीको अवस्था, क्याम्पस र विद्यार्थीमा विद्यार्थी नेताको भूमिका, जिम्मेवारी र आउँदै गरेको स्ववियु चुनावको विषयमा कुराकानी गर्नेछौं। यतिखेर हामीसँग मकवानपुर बहुमुखी क्याम्पसका स्ववियु सभापति छोइसाङ लामा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ सुमितजीलाई।
तपाईले आफ्नो 2 वर्षको कार्यकालमा मकवानपुर बहुमुखी क्याम्पसका विद्यार्थीको अवस्था कस्तो पाउनुभयो त?
सर्वप्रथम त विद्यार्थी क्याम्पसमा आइसकेपछि विद्यार्थीको पहिलो उद्देश्य चाहिँ विद्यार्थी पास हुने हुनुपर्दछ। त्यस अन्तर्गत हामीले विभिन्न विषयहरू अगाडि बढायौँ पासका विषयमा। म आउनुभन्दा पहिला अलिक समस्या चाहिँ विद्यार्थीको विषयमा, क्लासकै विषयमा थियो। त्यहाँका प्राध्यापकहरूको विषयहरू, क्लास निरन्तर हुने कि नहुने भन्ने विषयहरू र क्लासमा आउने वातावरणहरूको विषयहरू पनि थियो। र अहिले विद्यार्थीलाई क्लासमा आउन त्यति रुचि छैन। रुचि नभएको हिसाबले चाहिँ विद्यार्थीहरू क्लासमा आउन नखोज्ने, क्लासमा आउन नखोजिसकेपछि भर्ना मात्रै हुने, भर्ना भइसकेपछि त्यसको पासको तपाईँको उत्तीर्ण हुने सङ्ख्या चाहिँ कम हुने। र हामीले के गरौँ भन्दाखेरि हामीले म आइसकेपछि चाहिँ विद्यार्थीको कक्षाहरू निरन्तर गर्ने, निरन्तर कक्षाहरू गर्ने र कक्षा सँगसँगै अरू अतिरिक्त क्रियाकलापहरू पनि गर्ने विद्यार्थीलाई। र त्यो विद्यार्थीले चाहिँ अतिरिक्त क्रियाकलापहरू गरिसकेपछि विद्यार्थीहरू प्रोत्साहन स्वरूप त्यो पढ्नको लागि चाहिँ विद्यार्थीहरू उत्प्रेरित हुन्छन् र उत्प्रेरित भइसकेपछि विद्यार्थीहरू अलिक क्लासमा अलिक धेरै एटेन्ड हुने र परीक्षा दिँदाखेरि हामीले परीक्षाको विषयमा इन्टरनल इक्जाम दिनै पर्ने, अनिवार्य इन्टरनल इक्जाम दिने। इन्टरनल इक्जाम दिइसकेपछि इन्टरनल इक्जाममा दुईवटा विषय पास हुने विद्यार्थीलाई छात्रवृत्ति दिने। त्यो चाहिँ फेल हुने विद्यार्थीलाई चाहिँ हामीले किन भन्दाखेरि ड्रप आउटको रेसियो अलि धेरै भएको कारणले गर्दाखेरि हामीले त्यो खालको कुराहरू गऱ्यौँ। र फाइनलमा जुन इक्जाम हुन्छ त्योभन्दा अगाडि चाहिँ मकवानपुर बहुमुखी क्याम्पसमा धेरै विद्यार्थीहरू चाहिँ तपाईँको ग्रामीण क्षेत्र अलिकति हामी आर्थिक रूपमा चाहिँ कम भएका अलिकति विपन्न परिवारहरू मकवानपुर क्याम्पसमा आउने गर्छन् र त्यो विद्यार्थीहरूले बाहिर ट्युसन पढ्न चाहिँ अलिक गाह्रो हुन्छ, फेरि यता क्याम्पस पढ्न पनि ट्युसन पढ्ने गाह्रो हुन्छ। र म आइसकेपछि चाहिँ र हाम्रो कार्य समिति सोबियोले चाहिँ त्यो बेला ट्युसन अनिवार्य, क्लास सकेपछि कक्षा सकेपछि चाहिँ अनिवार्य रूपमा ट्युसनहरू सञ्चालन गर्ने भनेर त्यहाँ कोचिङ कक्षाहरू, अथवा ट्युसन नभनौँ त्यसलाई, ट्युसन भन्दाखेरि अर्को अर्थ जान्छ, र त्यसलाई चाहिँ कोचिङ कक्षाहरू सुरु गर्ने र कोचिङ कक्षाहरू सुरु भइसकेपछि त्यो कोचिङ कक्षाको आधारमा उसले इक्जाम दिने पहिलो कुरो विद्यार्थीको त्यस्तो विद्यार्थीले चाहिँ निरन्तर पास गरौँ। र हामीले त्यसमा अलिक सफलता पनि हासिल गऱ्यौँ। हामीले त्यसमा पहिला बिबिए बिबिएममा मात्र हामी नेपाल टप आउँथ्यौँ। नेपाल टपमा चाहिँ बिबिए बिबिएममा मात्रै आउँदाखेरि हामीले बिबिएसतिर ध्यान गर्थ्यौँ र बिबिएसमा पनि हामीले के गर्यौँ, बिबिएसमा पनि हामीले पोहोर वर्ष नेपाल टप ल्याउन सफल भयौँ। त्यो चाहिँ वातावरण सिर्जना भइसकेपछि र अधिकतम विद्यार्थीहरू पास गऱ्यौँ र पहिलो वर्षमा पनि हामी त्यो एक्सर्साइजमा छौँ र पहिलोको रेसियोमा विद्यार्थीहरू अलिक पास हुन बढी थालेको छ फेरि। तर बाँकी हकमा चाहिँ 11 12को हकमा हामीले जिल्ला टप पनि गरेका छौँ फेरि। यो सबै रिजल्ट चाहिँ के हो भन्दाखेरि यो पहिलो हाम्रो एजेन्डाको चाहिँ विद्यार्थीलाई वातावरण, पढ्ने वातावरण र पढिसकेपछि विद्यार्थीले इक्जाममा चाहिँ पास हुने वातावरणहरू सिर्जना गर्यौँ। र भौतिक रूपमा हामीले त्यहाँ चाहिँ महिलाहरूको समस्यालाई लिएर हामीले प्याडका सुविधा गऱ्यौँ। त्यहाँ प्याड पनि हुँदैन थियो, महिलालाई गाह्रो हुन्थ्यो, हामीले प्याडको सुविधा र विद्यार्थी बिरामी हुन्छ भनेर हामीले स्वास्थ्यको सहायक कक्षा स्वास्थ्य र डाक्टर पनि राखेर, अझ हामीले डाक्टर पनि राखेर त्यो पनि सुरु गऱ्यौँ। र त्यहाँ चाहिँ अहिले 2 सिफ्टमा चाहिँ नर्सहरू बिहान बेलुका दिउँसो, बिहान र दिउँसो गरेर 2 सिफ्टमा चाहिँ नर्सहरू त्यहाँ निरन्तर बसिरहनुहुन्छ। त्यहाँ चाहिँ विद्यार्थीलाई आवश्यक स्वास्थ्य समस्या, प्रेसर, सुगर, औषधि चाहेमा खोकी रुगाको औषधिहरू, महिलाको सबै कुराहरू चाहिँ त्यहाँ हामीले उपलब्ध गराएको छौँ। र अर्को कुरो विद्यार्थीलाई खेल्ने कुराहरू, विद्यार्थीलाई क्षमता बढाउने कुराहरू र प्रोत्साहन स्वरूप विद्यार्थीलाई चाहिँ हामीले नेपाल प्रथम फर्स्ट भएकोलाई चाहिँ हामीले त्यहाँ सम्मान गर्ने विद्यार्थीलाई, त्यो विद्यार्थी अझ इङ्गित हुने, त्यसपछि स्कलरसिप पास भएलाई दिने र फर्स्ट आउनेलाई निरन्तर 25% आधा स्कलरसिपहरू दिने, छात्रवृत्ति क्लासमै टप हुनेलाई पनि अझ प्रथम, द्वितीय, तृतीयलाई पनि दिने, त्यस्तो खालको एक्टिभिटिजहरू हामी गऱ्यौँ त्यहाँ। र बाँकी कुराहरू तपाईँको आइडेन्टिटी कार्डका विषयहरू हामी सुधार्दै गऱ्यौँ त्यहाँनिर होइन। त्यहाँ भएको शिक्षक नियुक्तिहरू त्यो विषयमा हामीले आन्दोलित भयो सोबी एकचोटि फेरि शिक्षक नियुक्तिका विषयहरू, शिक्षक नियुक्ति गर्दाखेरि आफ्नो नियुक्ति गर्नेहरू थिइन्, छात्रवृत्ति हाल्दाखेरि आफ्नो हाल्नेहरू पनि थिइन्, व्यवस्था त्यस्तो थियो। र शिक्षक नियुक्ति र विद्यार्थी गर्दै हामीले त्यो वातावरणमा सिर्जना गर्दै गयौँ। र बाँकी हामीले अरू एक्सर्साइजहरू, भौतिक कुराहरू होइन, लाइब्रेरीका हिजो टिचरले 300-400 लान्थेन, कुनै कुनै विद्यार्थीको नेताको नाममा 100वटा जति 200वटा जति बुक छ त्यहाँ। र हामीले के गर्यौँ पछि भने अब यो भएन भनेर हामीले त्यहाँ लाइब्रेरीमा गइसकेपछि लाइब्रेरीमा नयाँ कार्यविधिहरू बनायौँ। विद्यार्थीको नयाँ कार्यविधिमा चाहिँ विद्यार्थीको नेताको नाममा, विद्यार्थी कसैको नाममा एउटा बुक पनि हामीले अब प्रदान गर्दैनौँ। त्यहाँ पढ्ने विद्यार्थीको हकमा हामीले 3टा 4वटा 5वटा हेरेर त्यो फ्याकल्टी हेरेर बनाउने र शिक्षकको हकमा 30वटा भन्दा बढी लान नपाइने त्यस्तो खालको प्रावधान कार्यविधि चाहिँ त्यो इतिहासमा प्रथम पटक चाहिँ हामीले कार्यविधिहरू चाहिँ निर्माण गऱ्यौँ। बाँकी खेलका कुराहरू, हामीले बाँकी स्टेजका कुराहरू होइन, त्यहाँ अब लाइब्रेरी हलका कुराहरू, अब भन्दाखेरि विद्यार्थीलाई चाहिँ हामीले इन्करेज गर्नलाई पनि हामीले नयाँ इनोभेटिभ विद्यार्थीहरू को हुनुहुन्छ त्यस्ता विद्यार्थीहरूलाई चाहिँ हामीले त्यो अनुसार हामीले लोन पनि अझ दिने होइन। कसको कसका विद्यार्थीको जेनेटिक आइडियाहरू ल्याउँदाखेरि त्यो आइडिया अनुसारको चाहिँ हामीले विद्यार्थीलाई अझ लोन दिने र स्टार्टअपहरूको कुरा गरेँ।
भनेपछि तपाईँले स्टार्टअपको कुरा गर्नुभयो,
र त्यो चाहिँ विद्यार्थीहरूले चाहिँ हामीले इनोभेसन इन्क्युबेसन सेन्टर भनेर त्यहाँ सुरु गऱ्यौँ। त्यसमा चाहिँ नयाँ नयाँ मान्छेहरू कसरी आउने, विद्यार्थीले महिनामा 5,000 रुपियाँ कति कमाउन सक्ने,
यो चाहिँ तपाईँको कुन संकायका विद्यार्थीहरूलाई बढी फोकस गर्नुभएको छ?
यो सबै संकायलाई हामीले उति नै प्राथमिकता छौँ र विदेशका विद्यार्थीलाई अझ हामी बढी फोकस गरेका छौँ व्यवस्थापनका विषयहरूलाई चाहिँ। व्यवस्थापनको लागि किन गऱ्यौँ भन्दाखेरि हामीले विद्यार्थीले कमसेकम महिनामा 5,000 रुपियाँ कमाएर उसले यो हेटौँडामा बसेर पढ्न सकुन् 5,000 रुपियाँ। अब यहाँ हामीले 5,000 भन्दाखेरि विद्यार्थीको अहिले वैदेशिक कुराले गर्दाखेरि 1 लाख 2 लाख भन्ने विद्यार्थीको मेन्टालिटीमा चिरा छ। तर हामीले चाहिँ सुरुमा चाहिँ 5,000 6,000 7,000 कति कमाउन सक्ने, अझ एकाउन्टिङ ट्रेनिङहरू होइन, अझ बाँकी अरू ट्रेनिङहरू, शिक्षकका ट्रेनिङहरू होइन, अनि त्यसपछि इन्क्युबेसनमा सेन्टरमा नयाँ आइडिया जेनेरेट गर्ने कुराहरूमा त्यसमा गएर हामीले
त्यसको लागि तपाईँले लगानी चाहिँ कताबाट खोज्नु भएको छ?
त्यो लगानी क्याम्पसकै छ। अब सामुदायिक क्याम्पसमा विद्यार्थीकै लगानीबाट चल्ने हो।
हाम्रो त यहीँ नजिक औद्योगिक क्षेत्र पनि छ, हाम्रो त लोकलदेखि अन्तर्राष्ट्रियदेखि मल्टिपर्पजदेखि सबै खालको कम्पनीहरू पनि छ। त्यहाँबाट तपाईँहरूले लगानी भित्राउन सक्नुभयो भने त सजिलो होला नि त तपाईँहरूलाई काम गर्न पनि।
हामीले इन्टरनेसनल मल्टिनेसनल फ्याक्ट्रीहरू कम्पनीहरूलाई चाहिँ हामीले लगानी गर्ने, तपाईँले क्याम्पसमा लगानी गरिदिनुहोस् भन्दाखेरि हामीले स्थानीय तहतिर गयौँ। फेरि
होइन, विद्यार्थीलैमा लगानी, विद्यार्थीको इनोभेसन, तपाईँले इनोभेसनको कुरा गर्नुभयो।
इनोभेसनमा चाहिँ लगानी हामी क्याम्पसले नै गरे हो र हामीले यसमा इन्भल्भ पालिकाहरूको अध्यक्षहरू उपाध्यक्षहरूलाई चाहिँ इन्भल्भ गरायौँ र हामीले त्यसमा विशेष छलफल पनि गऱ्यौँ।
हजुर हजुर।
तर हामीले फ्याक्ट्री मल्टिनेसनलहरूमा चाहिँ के खालका प्रस्तावहरू क्याम्पसबाटै लग्यौँ भन्दाखेरि त्यहाँ चाहिँ हामीले पढ्ने नयाँ पढ्ने विद्यार्थीहरू जो चाहिँ अलिकति राम्रा विद्यार्थीहरू छन् त्यसलाई चाहिँ अलिक प्राथमिकता दिनुपर्छ। तपाईँहरूले कम्पनीमा काम गर्नलाई विद्यार्थीको नयाँ आइडियाहरू बोकेर आउँछन्, त्यसमा चाहिँ तपाईँहरूले जागिर भन्दा नि अझ अलिकति आफै नै सक्षमता, आफ्नै यो चाहिँ स्वावलम्बी बन्नलाई आफै नै बन्नुपर्छ भन्ने उद्देश्य चाहिँ सोबीले राखेकै हो। फेरि
एउटा क्याम्पस पढ्न आउने विद्यार्थीले सोभी सभापतिसँग कस्तो कस्तो समस्याहरू लिएर आउँदो रहेछ त, तपाईँले कस्तो अनुभव गर्नुभयो?
विद्यार्थीहरूको समस्याहरूमा चाहिँ सबै खालका समस्याहरू हुन्छन् र सबै खालका समस्याहरूमा पनि अझ प्रमुख समस्या चाहिँ विद्यार्थीले क्याम्पसमा छिरिरहँदाखेरि उपभोग गर्ने, भौतिक उपभोग गर्ने, उसले चाहिँ भौतिक रूपमा चाहिँ लिने खालको सेवा सुविधाहरूको अलिक बढी खालका गुनासो आउँछन्। र त्यसमा चाहिँ हामीले जस्तै चर्पीका विषयहरू होइन, पानीका विषयहरूमा अलिक बढी आउँछन् र विद्यार्थीको अर्को खेलका विषयहरूमा अलि धेरै गुनासो आउँछन्। खेल्नुपर्ने होइन, विद्यार्थीलाई हामी सोबीले के भनेका थियौँ भन्दाखेरि विद्यार्थीले मात्र पढ्ने होइन, खेल्नु पनि पर्छ, बाहिर जानु पनि पर्छ, सिक्नु पनि पर्छ भन्ने खालका गुनासोहरू र ग्रामीण क्षेत्रबाट आएको विद्यार्थीहरूको अलिकति बढी चाहिँ छात्रवृत्तिहरूको विषयहरू आउँछन्।
र हामीले छात्रवृत्तिको विषयहरूमा एउटा नियमहरू विधानहरू बनाएको छौँ त्यहाँनिर, र त्यो नियम र विधान अनुसार चाहिँ अगाडि बढेका छौँ।
तपाईँले छात्रवृत्तिको कुरा गर्नुभयो, मकवानपुर बहुमुखी क्याम्पसमा छात्रवृत्तिको लागि चाहिँ विद्यार्थीको पढाइको योग्यता भन्दा बढी पनि कुन चाहिँ राजनीतिक दलसँग बढी झुकाव छ, कुनैमा आबद्ध छ कि छैन भन्ने त्यो विषयमा निर्धारित हुन्छ भन्ने यता कता सुन्न आउँछ नि।
अलि अगाडि त्यस्तै थियो, विद्यार्थीलाई चाहिँ राजनीतिक दलहरूले विद्यार्थी सङ्गठनको नाममा दिने गरिन्थ्यो। हामीले विद्यार्थी सङ्गठनको नामबाट हामी निर्वाचित भइसकेपछि पास हुने विद्यार्थी जो कोही होस्, पढ्ने विद्यार्थी जो कोही होस्, दुईवटा विषयमा चाहिँ पास हुनै पर्यो र दुईवटा विषयमा पास भएपछि मात्र उसले चाहिँ छात्रवृत्तिको लागि योग्य हुन्छ। र टर्मिनलमा प्रथम हुनेलाई 3 महिना स्वतः पाइयो, द्वितीय हुनेलाई 2 महिना, तृतीय हुनेलाई 1 महिना, यो चाहिँ हरेक टर्मिनल इक्जाममा। र तपाईँको मास्टर्समा पनि अझ हामीले मास्टर्स लगायतको उसमा पनि हामीले टप 3 विद्यार्थीलाई हामीले त्यसमा चाहिँ पर्सेन्टेजको हिसाबमा कति विद्यार्थी छन् त्यसको आधारमा दिने गर्थ्यौँ। र 11-12मा हामीले 11-12मा यो भागबण्डहरू नै हटाइदियौँ। हामीले 11-12मा यो फलानु विद्यार्थीको नाममा फलानु सङ्गठनको नाममा भन्ने खालका भागबण्डहरू हामीले त्यहाँबाट हटाइदिइसकेका छौँ। अहिले कुनै सङ्गठित दलका राजनीतिक दलका आधारमा दिने गरेको छैन र त्यो बन्द भइसकेको छ।
भनेपछि विद्यार्थीहरू ढुक्क ढुक्क भए हुन्छ, छात्रवृत्ति चाहिँ अब कुनै राजनीतिक दलसँग लागे नलागे नि पाइने भयो।
हजुर हजुर हजुर, पाइने भयो। तर विद्यार्थी के कुरामा पनि ढुक्क हुनु पर्यो भने पढ्नु पर्यो भन्ने विषयमा पनि ढुक्क हुनु पर्यो। फेरि नपढे विद्यार्थीले चाहिँ त्यहाँ पाउने अवस्था छैन। फेरि
तपाईँलाई अर्को प्रश्न, जस्तो कि एउटा +2 पढ्ने विद्यार्थी, एउटा ब्याचलर पढ्ने विद्यार्थी या एउटा मास्टर्स पढ्ने विद्यार्थी, तपाईँले त सबैलाई लिने गर्नुहुन्छ, उनीहरूको समस्या चाहिँ कस्तो कस्तो भिन्नता पाउनुभयो त तपाईँले?
मास्टर्सको विद्यार्थी र 11को विद्यार्थीको समस्याहरू विद्यार्थीको एक नै हुन्छन् प्राय प्राय विद्यार्थी। तर भिन्नता चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै 11-12 पढ्ने विद्यार्थीको अलि मानसिकता चाहिँ अलिक पढाइभन्दा एक्स्ट्रा एक्टिभिटिजमा अलि धेरै हुन्छन् है। एक्स्ट्रा एक्टिभिटिजमा जस्तै कि तपाईँको मास्टर्स पढ्नेले नि पानी खानै पर्यो, 11 पढ्नेले नि पानी खानै पर्यो, सेवा सुविधाहरू कति बाल्नै पर्यो, राम्रो कक्षा कोठामा बस्नै पर्यो। र बिआइसिटी लगायतका अलिकति आइटीका विषयहरू विद्यार्थीहरूलाई चाहिँ कम्प्युटरको समस्या अलिक धेरै हुने भनेर हामीले 15वटा कम्प्युटर पनि हाल्यौँ। हामीले डिजिटल बोर्डहरू 2-3वटा प्र्याक्टिकलमा नयाँ पनि ल्यायौँ। त्यो विषयहरू चाहिँ फरक हुन्छ। पढाइका विषय बाहेक चाहिँ अरू विषयहरू चाहिँ नर्मल्ली विद्यार्थीहरूको एउटै एउटै र सिमिलरली नै हुन्छ सबै विद्यार्थीको समस्याहरू।
तपाईँले तालिमको कुरा गर्नुभयो, तपाईँले तालिमहरू पनि विद्यार्थीलाई दिनुभयो, कस्तो कस्तो खालको तालिमहरू दिनुभयो तपाईँले?
विद्यार्थीहरूलाई हामीले तालिम दिने विषय रिलेटेडहरू हामीले गरेछौँ। जस्तै साइन्समा म भइसकेपछि साइन्सका विद्यार्थीहरूलाई हामीले अलिकति इनोभेटिभ कुराहरू होइन, नयाँ कुराहरू जुन निकाल्न सक्ने, उनीहरूले सोच्न सक्ने, नयाँ कुराहरू सोच्न सक्नेहरू, त्यो विषयहरू चाहिँ हामीले अगाडि बढायौँ। त्यसमा चाहिँ 11-12को फरक र बिएससीको फरक फेरि ट्रेनिङको विषयमा चाहिँ, र बिबिएसको ट्रेनिङ चाहिँ नितान्त अडिट ट्रेनिङहरू, अकाउन्टिङ ट्रेनिङहरू, उनीहरूलाई आवश्यक पर्ने ट्रेनिङहरू थियो। र विद्यार्थीको अर्को क्षमतावान जस्तै लिडरसिप ट्रेनिङहरू, हामीले अरू विषयहरू तपाईँको लेख्ने ट्रेनिङहरू होइन, माइन्ड राइटिङका कुराहरू, यस्ता यस्ता विषयहरूमा चाहिँ विषयवस्तु अन्तर्गत चाहिँ फरक फरक खालका ट्रेनिङहरू विद्यार्थीलाई हामीले दिने गरेका छौँ।
तपाईँले आफ्नो चुनावमा उठाउनु भएको एजेन्डाहरू कतिको पुरा गर्न सक्नुभयो त यो 2 वर्षको कार्यकालमा?
मेरा विषयहरूमा हामीले राखेका विषयहरू सरसर्ती त्यसमा पुरा 100%मा त्यसमा 80 देखि 85% जति चाहिँ पुरा भएको छ है। त्यसमा हामीले राखेका कुराहरू पहिलो कुरो महिलाका विषयहरू पुरा भयो, दोस्रो कुरो हामीले आइडेन्टिटी कार्डको विषयहरू पुरा भयो, लाइब्रेरीका कार्यविधि ल्याउने विषयहरू पुरा भयो, क्याम्पसलाई रङरोगन गर्ने कुराहरू त्यो पुरा भयो, बाँकी तपाईँको आइटीका विषयहरू कम्प्युटरहरू थप्ने भन्ने त्यो कुराहरू पुरा भयो, खेलहरू हामीले खेलाउने निरन्तर त्यो पुरा भयो होइन। हामीले पहिला विद्यार्थीलाई पैसा दिनु पर्थ्यो, अझ स्क्यानिङ विषय ब्याङ्किङ गर्ने पैसा घरबाट तिर्न सक्ने, अझ त्यो प्रोसेस अगाडि बढ्दैछ, त्यसको अलिक कानुनी प्रक्रियाहरू अगाडि बढ्दैछ। विद्यार्थीले घरबाट तिर्ने विषयहरू, त्यो विषयहरू चाहिँ हामीले अगाडि बढाएर कुरा गरिसकेका छौँ। अब अरू विषयहरू तथा विषयहरू हामीले घोषणापत्रमा गरेका विषयहरू हामीले सके जति पुरा गरेका छौँ। लाइब्रेरीका विषयहरू, हलका विषयहरूमा चाहिँ अझ नयाँ हलहरू चाहिँ व्यवस्थापन, पुरानो हललाई व्यवस्थापन गरेर हामी लगेका छौँ होइन। अनि विद्यार्थीले सेवा सुविधा गर्ने विषयहरू समस्या छ। नयाँ यता बी ब्लक, ए ब्लक छ, त्यता ए ब्लकका टोयलेटका विषयहरूलाई चाहिँ नयाँ तरिकाले बढाउने भनेर काम अगाडि बढिसकेको छ होइन। नयाँ टोयलेटहरू बनाउने भनेर अगाडि बढिसकेको छ। पुरानो टोयलेट थियो, त्यो विषयहरू हामीले बढिसकेका छौँ। विद्यार्थीहरूको पढाइका विषयहरू, कोचिङ गर्ने विषय, अझ हामीले प्रशासनिक भवनमा वाइफाई पनि राखेका छौँ, विद्यार्थीहरूले सजिलो होस् भनेर। त्यस्ता तमाम कुराहरू चाहिँ हामीले अगाडि बढाएर लगेका छौँ।
यो ब्याचलर पनि विद्यार्थीहरू चाहिँ तेस्रो वर्ष चौथो वर्ष आइसकेपछि ड्रप आउट हुने समस्या बढी देखिन्छ नि त। कुनै घरायसी पारिवारिक समस्याले हुन्छ, कुनै व्यवहारले हुन्छ होइन। अनि यो कुरालाई रोक्न चाहिँ तपाईँहरूको भूमिका चाहिँ कस्तो हुँदो रहेछ त?
जस्तै ड्रपआउटका विषय मकवानपुर बहुमुखी क्याम्पसको विषय त रह्यो रह्यो, यो सिङ्गो देशको विश्वविद्यालयको विषय हो यो, मलाई त्यस्तो लाग्छ। फेरि यसलाई हामीले समस्यालाई चाहिँ यसलाई अलिकति सङ्कुचित गरेर यसलाई सानो बनाएर क्याम्पसको समस्या मात्र नराखौँ यसलाई है, पहिलो कुरो। दोस्रो कुरो, यो विश्वविद्यालयकै समस्या भइसकेपछि विश्वविद्यालयमा बसेका विश्वविद्यालयका कुलपति, उपकुलपति, विश्वविद्यालयबाट तोकिएका डिनहरू, उनीहरूले बनाएका करिकुलमहरू, उनीहरूले बनाएका विषयवस्तुहरूको विषयमा नै चर्चा गर्नुपर्ने अवस्था देखिन्छ अहिलेको अवस्थामा है। किन भन्दाखेरि तपाईँको एउटा विश्वविद्यालयले तयार बनाएको करिकुलमले विद्यार्थीको भविष्य निर्धारित गर्छ र हामी जस्तो सामुदायिक क्याम्पसहरूले विश्वविद्यालयको सम्बन्धन प्राप्त गरेर हामीले चलाउने हो। र ड्रपआउटको विषयमा चाहिँ हामीले विद्यार्थीलाई राम्रो वातावरण बनाउने एउटा कुरो रह्यो, क्याम्पसमा रहेर राम्रो वातावरण बनाउने, र अर्को कुरो चाहिँ राम्रो वातावरण बनाउँदा बनाउँदा पनि फेरि है तपाईँको राम्रो वातावरण मान्छेले के भन्छन् भन्दाखेरि यो चाहिँ सामुदायिकमा छन् र प्राइभेटमा चाहिँ धेरै छन् भन्ने खालको विश्लेषण होइन। यो प्राइभेटका पनि समस्या न हो, ठुला ठुला महलमा एसीमा पढाएर राखेका प्राइभेट क्याम्पसहरूको समस्या नै छन्
तर प्राइभेटमा भन्दा पनि धेरै सरकारीमा बढी देखिन्छ त ड्रप आउट हुनेको समस्या त,
हो। त्यो चाहिँ किन भन्दाखेरि ब्याचलरको हकमा अलि धेरै भर्ना भएर पनि हो। फेरि सामुदायिकमा
होइन कि पैसा थोरै हुन्छ छोडिदिउँ न किन पढौँ भन्ने पनि त्यो मेन्टालिटी हो कि विद्यार्थीको?
विद्यार्थीको मेन्टालिटी त्यो होइन। विद्यार्थीको मेन्टालिटीमा चाहिँ के पर्यो भन्दाखेरि भोलि गएर मैले पढिसकेपछि यो देशमा रहिरहँदा, यो विश्वविद्यालय मैले अध्ययन गरिरहँदाखेरि चाहिँ मैले मेरो भविष्य कतिको सुरक्षित देख्ने भन्ने कुरो विद्यार्थीले पहिला हेर्छ। त्यो हेरिसकेपछि चाहिँ त्यो विद्यार्थी चाहिँ फेरि सामुदायिकले मात्र हेर्दैन, त्यो चाहिँ धेरै जस्तो प्राइभेटवालाले हेर्छन्, प्राइभेटले पनि हेर्छन्, सामुदायिकले पनि हेर्छन्, सबै तपाईँको सम्बन्धन प्राप्त सबैले हेर्छन्। त्यो चाहिँ तपाईँको भविष्य सुनिश्चित नभइसकेपछि विद्यार्थीहरू बाहिरिएका हो। र तपाईँको यहाँ पढाएको विद्यार्थीहरूलाई तपाईँको यहाँ तपाईँ जुन करिकुलममा विद्यार्थीहरू पढ्छन् त्यो करिकुलमले चाहिँ आउटपुट दिन नसक्नेको समस्या पनि हो। र हामी जस्तो सामुदायिक क्याम्पसहरूलाई पनि हामीले करिकुलम आफ्नो डिजाइन गर्न पाउँदैनौँ, हामीले विश्वविद्यालय करिकुलम अनुसार पढाइ गर्नुपर्छ।
नेपालका विश्वविद्यालयले चाहिँ भने तपाईँले भने जस्तो व्यावहारिक ज्ञान बढी सिकाएन विद्यार्थीहरूलाई।
विश्वविद्यालयको करिकुलममा चाहिँ अलिक व्यवहारिक ज्ञान कमै हो। फेरि कमै भएको कारणले गर्दाखेरि सम्बन्धन प्राप्त हामी जस्तो क्याम्पसहरूले पढाउनु पर्यो। हामीले त्यो पढाउँदाखेरि विद्यार्थीले भविष्यमा मेरो भविष्य चाहिँ यो देशमा सुरक्षित छैन, अब मैले चाहिँ यहाँ हामीले अर्को त्यो पनि हो, तर सामान्य यो सामाजिक समस्या पनि हो, अहिलेको यो नैतिक समस्या पनि छ। फेरि तब सामाजिक समस्या त हामी समाजमा बसिसकेपछि हामी तलमाथि भनेर हाम्रो जुन खालका विभेदहरू छन् त्यो विभेदलाई पूर्णलाई पनि विद्यार्थी आफ्नो स्तर खोजेर हिँड्ने भयो। तपाईँको नैतिक समस्याहरूमा चाहिँ के छ भन्दाखेरि कतिपय विद्यार्थीहरूलाई तपाईँको अरूले गरेका विषयहरू हेरेर, अरूले गरेको विषयवस्तुहरू जानेर बाहिरिने पनि छन्। फेरि तपाईँको यहाँ बसेर सरकारी जागिर खाँदाखेरि हामीले 30,000 40,000 कमाउँछौँ भने विदेश गएर मैले अब त्यहाँ चाहिँ 1 लाख कमाउँछु भन्ने खालका विद्यार्थीहरूको सोचले गर्दाखेरि पनि हो। र भविष्य सुरक्षित गर्न नसकेर राज्यको पनि दोष हो। फेरि यसमा चाहिँ ड्रप आउटको विषयमा चाहिँ सिङ्गो राज्यले नै यो विषयमा चाहिँ चासो राख्नुपर्छ। यो फेरि सामुदायिक क्याम्पसहरू हामी जस्तै निजी क्याम्पसहरूको समस्या मात्र होइन। फेरि राज्यले चाहिँ एउटा मार्गदर्शन गराउनुपर्छ विद्यार्थीलाई।
अहिले नेपालमा एउटा ठुलो समस्या भएको छ, +2 पास गर्ने बित्तिकै विद्यार्थीहरू अस्ट्रेलिया, युएसए, युके, जापान विदेश जाने चलन बढी बढेको छ। अनि यो हुँदा त हाम्रो दक्ष जनशक्तिहरू सबै बाहिर गइरहेको छ। त्यो तपाईँहरू पनि अब विद्यार्थीहरूसँग बढी सम्पर्कमा हुनुहुन्छ नि त, तपाईँहरू सबै नेताहरू विद्यार्थीमै राजनीति गर्नुभएपछि यसलाई चाहिँ चिर्नको लागि नेपाल सरकारलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
हामी जस्तो विद्यार्थी सङ्गठनहरूले दिने सुझाव जस्तै कस्तो हुन्छ भन्दाखेरि विद्यार्थीहरूलाई सबैभन्दा पहिला राजनीतिक कुराहरू गर्नु पर्यो, राजनीतिक ज्ञानहरू दिनु पर्यो। मेरो कुरो चाहिँ तपाईँको विद्यार्थीलाई राजनीतिक ज्ञान नभइसकेपछि विद्यार्थीले राजनीतिक मुद्दाहरूलाई बुझ्दैनन् र त्यसको असर चाहिँ तपाईँको सिङ्गो देशको निर्वाचनमा पर्छ। विद्यार्थी आउँदै गरेका लाखौँ विद्यार्थीहरूलाई चाहिँ राजनीतिक ज्ञान नभएको कारणले गर्दाखेरि यो राजनीतिक ज्ञान चाहिँ विश्वविद्यालयमा मात्र होइन, फेरि यो चाहिँ कक्षा 9 देखि कक्षा 10 देखि नै हुनुपर्छ। फेरि यो चाहिँ विषयवस्तुमा अध्ययन गर्नुपर्छ र हामीले त्यस्तो खालका राजनीतिक ज्ञानहरू नदिइसकेपछि सिङ्गो एउटा देशको नीति बनाउने चाहिँ जुन खालका राजनीतिहरू छन् उहाँहरूले प्रश्न हुन सक्दैन विद्यार्थीहरूले। जस्तै कि तपाईँलाई म उदाहरण दिन्छु, तपाईँको हामीलाई पहिला पहिला हामीलाई सेक्स एजुकेसनहरू चाहिँ हामी लिने गर्दैनथ्यौँ र के हुन्थ्यौँ हामीले त्यस्ता खालका सेक्स एजुकेसनहरू नलिसकेपछि हामी विभिन्न कुराहरूमा फस्थ्यौँ। फेरि हामीले विवाह गर्दै अलि छिटो गर्ने, छिटो मानिसहरू महिलाहरूलाई समस्या आउने, भाइ बहिनीहरू छिटो कुनै भाइ बहिनीहरू प्रेग्नेन्ट हुँदाखेरि अझ त्यो स्वास्थ्य ज्ञानहरू नहुने, रोगका विषयहरू थाहा नहुने, यो किन? यो हामीलाई चाहिँ यौन शिक्षाहरू नदिएको कारणले गर्दाखेरि। र उनीहरूले अहिले के जानेका छन् भन्दाखेरि यौन शिक्षाहरू आवश्यक रहेछ है भनेर उनीहरूले जानेका छन् र अहिले त्यो खालको समस्याहरू कम हुँदै गएका छन् होइन। हामीले भन्दाखेरि चाहिँ अलिक गाह्रो पर्न सक्छ। हामी कस्तो मानसिकतामा छौँ भन्दाखेरि हामीलाई कन्डम भन्ने बित्तिकै गाह्रो हुन्छ र हामीले कन्डमको विषय चाहिँ लिन खोज्दैनौँ फेरि, र त्यो आवश्यक चिज भनेर हामीले सिकायो, जब सिकाउँछौँ तब यौन शिक्षामा हामीले सुधार पाउँछौँ। र राजनीतिक कुराहरू पनि कस्तो छन् भन्दाखेरि हामीले राजनीति के हो, राजनीतिका उद्देश्य के हो, दलहरूका उद्देश्य के हुन्, कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयहरू चाहिँ हामीले ज्ञान नदिएर आज चाहिँ तपाईँको युनिभर्सिटीमा समस्या, भोटिङमा समस्या विद्यार्थीलाई होइन, ड्रपआउटमा समस्या र राजनीतिक ज्ञान चाहिँ नभइसकेपछि उसले चुन्ने नेतृत्व गलत हुन्छन्। गलत नेतृत्व भइसकेपछि नेतृत्वले गलत नीति बनाउँछन्, नीति गलत भइसकेपछि ड्रपआउटका विषय आउँछन्, युनिभर्सिटीका विषय आउँछन्, अर्थतन्त्रका विषयहरू आउँछन् र सबै विषयहरू चाहिँ त्यसरी चाहिँ जोडिँदै जान्छ। विद्यार्थीलाई राजनीतिक ज्ञानहरूको आवश्यक छ।
तर हामीले पछिल्लो समय हेर्दाखेरि जो विद्यार्थी +2 पास गरेर गयो, ब्याचलर पढ्दा पढ्दा बिचमा विदेश पढ्न भनेर गयो, तर उनीहरू पढ्न भनेर गए पनि तर उनीहरू त कामको लागि गएको हो नि त मेन फोकस त। तपाईँले राजनीतिक चेतनाको भन्नुभयो, तर त्यही ठाउँमा सरकारले रोजगारीको के गरिदिएको भए त विद्यार्थीहरू यहीँ पढेर म यहीँ आफ्नै आफ्नै पास गरिसकेपछि म आफ्नो सर्टिफिकेट देखाएर भने काम गर्न सक्छु भन्ने हुन्थ्यो नि त।
अब यसको यस्तो छ सुमितजी, तपाईँको यो समस्या तपाईँको अहिले भर्खरै निम्तिएको समस्या होइन, यसलाई यसरी बुझ्नुपर्छ। फेरि यो भर्खरै चुनाव भएर वैशाखमा भएर 81मा 80मा भएर 81मा भएको समस्या होइन। यो नीतिगत समस्या यो दशौं वर्ष अगाडि, 15औं 20औं वर्ष अगाडि भएको समस्या हो। यसलाई हामीले राजनीतिक ज्ञानको कुरा चाहिँ किन गरिरहेको छु भन्दाखेरि हामीले उत्पादन गरेका विद्यार्थीले भोलि गएर नेतृत्व चुन्दाखेरि नेतृत्व पङ्क्तिबाट बनाएका नीति अनुसार चाहिँ देश चल्ने हो र त्यो नीति चाहिँ हाम्रो अलिकति गलत भएको छ र शैक्षिक नीतिहरू अझ र प्र्याक्टिकली व्यवहारिक शिक्षाहरूमा अलिकति हामी पछाडि नै छौँ। र व्यवहारिक शिक्षाहरू पछाडि किन हुन्छ? तपाईँको आर्थिक अर्थतन्त्र कुराहरू आउँछन् र अर्थतन्त्रहरूको कुरा आइसकेपछि अर्थतन्त्र बलियो बनाउनलाई फेरि अर्को नीति चाहियो। सबैभन्दा समस्या कहाँ छ भन्दाखेरि समस्या ड्रप आउट होइन, फेरि समस्या ड्रप आउट होइन, आउटपुट हो। ड्रप आउट त तपाईँको 12 पछिको अहिले विदेश जान्छु भन्ने चाहिँ त्यो त आउटपुट हो। यो आउटपुट चाहिँ कहिलेको हो? यो 10 वर्ष अगाडिको चाहिँ नबनिया बिग्रिया कुराले आज सबै विद्यार्थीहरू ड्रप आउट गरेर विदेश जाने भन्ने खालका छन्, किनकि यहाँ भविष्य नदेखेर है। त्यो खालकोले गर्दाखेरि तपाईँको अहिलेदेखि एक्सर्साइज गर्यो भने त्यो 10 वर्षको समस्यालाई चाहिँ हामी अबको 10 वर्ष चाहिँ विद्यार्थीहरूलाई नेपाल लान सक्छौँ। त्यो खालका नीतिहरू बनाउनु पर्यो विश्वविद्यालयको तहबाट, तपाईँको स्थानीय तह होस् या तपाईँको सरकारको तहबाट शिक्षाको नीतिहरू चाहिँ राम्रो बनाउँदै जानु पर्यो, अनि मात्रै अगाडि बढ्छ।
विद्यार्थीको एउटा महत्त्वपूर्ण समस्या अर्को के पनि हो भन्दाखेरि अब 4 वर्षको कोर्स हुन्छ, 5 वर्ष लगाएर सकिरहेको हुन्छ। अब फर्स्ट इयरको इक्जाम दिएको हुन्छ, रिजल्ट आउँदा नै सेकेन्ड इयरको इक्जाम भइसक्छ। अनि त्यो हुँदाखेरि अब कतिजना बिच बिचमा पढाइ छोड्ने पनि कारण ड्रप आउट यो पनि हुन्छ। तर यो समस्या तपाईँहरू विद्यार्थी सङ्गठनहरू मिलेर झन् एक ढिक्का भएर लाग्नु पर्ने होइन र? त्रिभुवन विश्वविद्यालयमा तपाईँहरू विद्यार्थी सङ्गठनहरूले एकबद्ध भएर रिजल्ट टाइममा हुनु पर्यो, परीक्षा टाइममा हुनु पर्यो भन्ने कुरा तपाईँहरूले जोड दिनुपर्ने, यो चाहिँ किन फितलो भाषा देखिन्छ?
विद्यार्थीको आवाज, तपाईँको सङ्गठनका आवाजहरू चाहिँ विश्वविद्यालयले अलिक नजरअन्दाज गरेकै नै हो। फेरि विश्वविद्यालय नजरअन्दाज गरिसकेपछि टियु जस्तो ठुलो युनिभर्सिटी, देशकै ठुलो युनिभर्सिटीले समस्या तपाईँको परीक्षाको समस्या हो। तपाईँले भन्नुभएको जस्तो परीक्षाको समस्या किन हो भन्दाखेरि एउटा विद्यार्थीले 12 वर्ष वा 12 महिना चाहिँ पढिसकेपछि उसको 15 महिनामा इक्जाम हुन्छ र 15 महिनाको इक्जाम भइसकेपछि त्यो इक्जाम चाहिँ तपाईँको रिजल्ट चाहिँ 20औं महिनामा हुन्छ। र अहिले विद्यार्थीको मुद्दा चाहिँ अझ त्यसमा केन्द्रित हुनुपर्छ। यो मेरो सङ्गठन, सबैको सङ्गठनहरूकै मुद्दा चाहिँ तपाईँको केन्द्रित चाहिँ कहाँ हुनुपर्छ भन्दाखेरि तपाईँको जति विद्यार्थीहरू जुन खालका इयरमा जुन युनिभर्सिटी जुन खालका परीक्षाहरू लिइरहेछन्, जुन खालका पढाइहरू गरिरहेछन्, त्यसमा बहुत कमजोरी छ। यो परीक्षा र पढाइ चाहिँ तपाईँको परीक्षा चाहिँ विश्वविद्यालयले निर्माण गरेको क्यालेन्डर अनुसार हुनुपर्छ। फर्स्ट इयरको परीक्षा योबाट सेकेन्ड इयरको परीक्षा यो र आवश्यक परेको बेलामा कतिसम्म पुग्ने हो, त्यो क्यालेन्डर चाहिँ तपाईँको विश्वविद्यालय निर्माण गर्नुपर्छ। र यसपालि अब विश्वविद्यालय अनुसार नै चलेको चलेको जस्तो र अलिकति समस्या चाहिँ त्यहाँनिर विश्वविद्यालयमा पनि आफ्नो मान्छेहरू हाल्ने, मेरिट लिस्टका आधारमा नगर्ने, अब मेरिटको लिस्टको कुरा आउँदाखेरि दबाब गर्ने, विश्वविद्यालयका कुलपतिहरू उपकुलपतिहरूलाई दबाब गर्ने, यस्ता यस्ता खालका राजनीतिक विषयवस्तुहरूले गर्दाखेरि पनि अलिक समस्याहरू परेछ परीक्षाको विषयमा।
भनेपछि विश्वविद्यालयमा राजनीतिक नियुक्ति भएर समस्या उत्पन्न भएको भन्न सकिन्छ।
त्यसलाई हामीले त्यसरी लिन सकिन्छ। र राजनीतिक हुनुपर्छ र विश्वविद्यालयमा राजनीतिक पोजिटिभ कुराहरू हुनुपर्ने, सुधारका कुराहरूमा हुनुपर्ने र नियुक्ति कुरामा पनि हुनुपर्छ, भइरहेछ। नियुक्तिको कुराहरूमा चाहिँ राजनीतिक एजेन्डाहरू लैजाने, आफ्नो मान्छेहरू राख्न खोज्ने, दिन भागबण्डा गर्ने, यो विषयहरूले पनि तपाईँको परीक्षाहरूमा असर पर्ने, विद्यार्थीलाई 3 वर्षे 4 वर्षे कोर्स, अझ विश्व इतिहासमा त अझ 3 वर्षे कोर्स हुनु ब्याचलरको थियो अरे, यसलाई 4 वर्ष चाहिँ इन्टरनेसनल मान्यता भनेर आइयो। तर विद्यार्थीहरूले यो 4 वर्ष चाहिँ तपाईँको निरन्तर इक्जाम नभएको कारणले गर्दाखेरि पनि ड्रप आउट भइरहेछ। यो चाहिँ विश्वविद्यालयको समस्या चाहिँ त्यसरी परेको छ।
यो त नितान्त विद्यार्थीको भविष्यसँग खेलेको जस्तो देखिन त।
यो हाम्रो देशकै प्रधानमन्त्री कुलपति हुनुहुने यो त्रिभुवन युनिभर्सिटीमा नै यो समस्या भनेको विडम्बनै हो। फेरि यो विद्यार्थीको भविष्यसँग सरासर खेलिएको हो। र हामीले विश्वविद्यालयमा डेलिगेसन गर्दाखेरि, सङ्घ सङ्गठनहरूले डेलिगेसन गर्दाखेरि यो परीक्षाका विषय र पढाइका विषयहरूलाई चाहिँ हामीले क्यालेन्डरमा जति राख्यौँ, जसरी राख्यौँ त्यसरी अगाडि बढाउनु पर्छ, नत्र भने यसको उपाय छैन फेरि। नत्र यो भागबण्डाको विषयहरू लिने, प्रधानमन्त्रीले फलानु नियुक्ति गर्ने भने अरूले फलानु नियुक्ति गर्ने, भागबण्डाहरू चाहिँ हट्नै पर्छ। मेरिट लिस्टको आधारमा सबै शिक्षकहरू हुनैपर्छ। यो विश्वविद्यालयमा पनि सामुदायिक स्कुलहरूमा पनि मेरिट लिस्टको आधारमा हुनैपर्छ।
जस्तो कि निजी कलेज क्याम्पसहरूमा विद्यार्थी राजनीति बढी हाबी हुँदैन र त्यसले गर्दाखेरि विद्यार्थीहरू अध्ययनमा मात्र बढी फोकस भएको देखिन्छ। तर त्यही ठाउँमा सरकारी र सामुदायिक विश्वविद्यालयहरूमा चाहिँ बढी राजनीतिकरण भएको भएर विद्यार्थीलाई पढ्न गाह्रो भएको हो कि?
विद्यार्थी सङ्गठनले गाह्रो बनाएको जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि नजिकै हाम्रो हेटौँडामा पनि नजिकै निजी क्याम्पसहरू हुँदाखेरि हाम्रो क्याम्पसको पढाइ रिजल्टहरू मलाई कम आए जस्तो लाग्दैन। हाम्रो क्याम्पसमा टप, जिल्ला टप नै हाम्रो क्याम्पसहरू छन्, मकवानपुर क्याम्पस। तर विद्यार्थी सङ्गठनको नियत र विद्यार्थी सङ्गठनको अबको भिजनहरू, उनीहरूले हेर्ने कुराहरू चाहिँ अबको राजनीतिक परिवेशहरू कसरी लैजाने, विद्यार्थीले हिजोकै तरिकाले लैजाने कि र अब नयाँ कुन तरिकाले चाहिँ विद्यार्थी राजनीतिहरूले आफ्नो आइडियोलोजी, आफ्नो ऊहरू अगाडि प्रस्तुत गर्ने भन्ने हो। क्याम्पस सुधारको लागि गर्ने हो कि क्याम्पसमा गएर आफ्नो फाइदाको लागि गर्ने हो। अत्याधिक विद्यार्थी सङ्गठनको नेतृत्वहरू अझ त्यस्तो पनि देखिन्छ, आफ्नो फाइदाको लागि चाहिँ लड्ने, विद्यार्थीको लागि नलड्ने।
त्यो कुराहरू चाहिँ हटाउन सक्यौँ भने हामीले प्रतिस्पर्धा चाहिँ विद्यार्थीको लागि गर्ने, प्रतिस्पर्धा आफ्नो लागि नगर्ने गऱ्यौँ भने हामीलाई प्राइभेट क्याम्पसभन्दा सामुदायिक अरू क्याम्पसहरूमा रिजल्ट निकाल्न गाह्रो छैन, मलाई त्यस्तो लाग्छ।
एउटा कलेज क्याम्पसमा विद्यार्थी राजनीतिको आवश्यक, विद्यार्थी नेतृत्वको आवश्यक कुन बेला हुन्छ जस्तो लाग्छ तपाईँलाई?
विद्यार्थी नेतृत्वको आवश्यक हरेक पटक हुन्छ। विद्यार्थी नेतृत्वको आवश्यक चाहिँ
प्रशासन कमजोर भएको भएर हो त?
विद्यार्थीको नेतृत्व हामी त्यसरी नसोच्छौँ। फेरि जस्तै प्रशासन बलियो हुँदा या प्रशासन कमजोर हुँदा इन्टरनेसनल तपाईँको ठुला ठुला विश्वविद्यालयमा पनि विद्यार्थीको एकजना नेतृत्व हामी राख्ने गर्दछौँ। एक्सर्साइज त्यस्तो छ। त्यो किन भन्दाखेरि विद्यार्थी क्याम्पसमा भएको निर्णयहरू चाहिँ विद्यार्थीको विरुद्धमा नहोस् भनेर हो। त्यसका लागि नै हामीले स्ववियु स्थापना गरेको हो। स्ववियु स्थापना गरे विद्यार्थीको आवाजहरू बोल्न लाग्यो। र अहिले समस्या चाहिँ फेरि के छ भन्दाखेरि आफूले जित्यो भने स्ववियु लड्ने, आफूले जितेन भने स्ववियु नलड्ने, यस्ता खालको परिपाटीहरू चाहिँ हामीले हटाउनुपर्छ। फेरि विद्यार्थीको नेतृत्वको आवश्यक चाहिँ हरेक बखत प्रशासन हुँदा र बलियो हुँदा नहुँदा हरेक बखत चाहिँ विद्यार्थीको आवाज बोल्ने नेतृत्व चाहिँ हुनुपर्छ।
विद्यार्थी संगठनहरूमा पनि आफ्नो पार्टीको माथिल्लो तहबाट सर्कुलर आउँछ भन्छ नि, फेरि
यस्तो छ। फेरि विद्यार्थी सङ्गठन छत्र छायाको रूपमा पहिला त त्यस्तो थिएन, पछिल्लो यसलाई जनवर्गीय सङ्गठन, भातृत्व सङ्गठन भन्यो।
यो हुनुपर्ने हो कि नहुनुपर्ने हो?
हामीले यो भातृत्व सङ्गठनहरूलाई चाहिँ विद्यार्थी, मलाई अहिले लाग्दाखेरि चाहिँ आफै सङ्गठनमा भइरहँदाखेरि चाहिँ विद्यार्थी भातृत्व सङ्गठन हुँदा हुँदा पनि यदि आफ्नै पार्टी पनि सरकारमा गएर गलत गरेछ भने विद्यार्थीले यता विद्यार्थीको तर्फबाट आवाज उठाउने सङ्गठन चाहिँ हो विद्यार्थीको।
तपाईँको भूमिका त त्यो हो, त्यो हुँदा हुँदा तर माथिबाट सर्कुलर आउँछ, यो गर उ गर, यो नगर गर भन्छ नि त। फेरि
होइन, हामीले पार्टीलाई हामीले के गर्न सक्नु पर्यो भन्दाखेरि पार्टी या तपाईँको नेतृत्वहरूलाई तपाईँले भन्नुभएको जस्तो माथिका अध्यक्ष टाउकेहरू भन्ने उहाँहरूलाई चाहिँ हाम्रो विद्यार्थीको तर्फबाट चाहिँ मुद्दा क्लियर राख्नुपर्छ एक नम्बर है। र हामीले सरकारसँग विद्यार्थी सरकारको जहिले पनि प्रतिपक्ष हुन्छ। विद्यार्थी चाहिँ सरकारले जे गर्यो हस् भन्नु हुँदैन। हिजो मेरै सङ्गठन अखिल क्रान्तिकारीबाट हामी चाहिँ विभिन्न मुद्दाहरूमा चाहिँ सरकारकै विरुद्ध, आफ्नै सरकार हुँदाखेरि विरुद्ध जाने हो र त्यस्तो सर्कुलरहरू चाहिँ हामीले हस् भनेर विद्यार्थी सङ्गठनले चाहिँ हिँड्नु हुँदैन। र जहाँसम्म लाग्छ हाम्रो सङ्गठनहरूले त्यस्तो गरेको छैन। र हामीले नेतृत्व तहमा चाहिँ हामी बसिरहँदाखेरि कुनै पनि किसिमका हामी सर्कुलरहरू चाहिँ विद्यार्थीको विरुद्धमा छन् र देशकै पक्षमा छन् हामीले समर्थन गर्नुपर्छ, विरुद्धमा छन् चाहिँ हामीले त्यसको विरोध चाहिँ गरेर जानुपर्छ।
तपाईँहरूलाई एउटा आरोप पनि छ नि, विद्यार्थीहरूको कक्षा कोठा सञ्चालन भइरहेको बेलामा तपाईँहरू सङ्गठन विस्तारको लागि हिँड्नुहुन्छ भनिन्छ नि।
यस्तो छ। फेरि यो किन आवश्यक पर्यो भनेर पहिला बुझ्नुहोस् तपाईँले। फेरि जस्तै हामीले क्याम्पसमै यो विषयवस्तुहरूलाई किन जानु पर्यो, हामीले क्याम्पसमा किन छिर्नु पर्यो भन्दाखेरि यो सरकारी तहबाट चाहिँ राज्यले नै विद्यार्थीलाई अघि मैले भने जस्तो राजनीतिकबाट वञ्चित गरेको छ, ज्ञानबाट वञ्चित गरेको छ।
अनि कक्षा सञ्चालन भइरहेको बेलामा तपाईँहरू सङ्गठन विस्तारको लागि हिँड्नु हुँदा त फेरि विद्यार्थीको त्यो त पढिरहेको चिज अवरुद्ध हुने भयो नि त।
अवरुद्ध चाहिँ हुने भयो, तर हामीले त्यसमा के गर्छौँ भन्दाखेरि हामी सकेसम्म चाहिँ अझ क्लास नभए बेला जान्छौँ है। र क्लास हुँदाखेरि पनि हामीले के गर्छौँ भन्दाखेरि विद्यार्थीलाई अनुमति लिएर मात्र छिर्छौँ। र आवश्यक यो कसरी भयो भन्दाखेरि हामीले विद्यालयको तहबाट नै विद्यार्थीलाई राजनीतिक कुराहरू प्रश्न पारेनौँ। फेरि हामीले आबद्ध हुने, हामीलाई विद्यार्थीलाई चाहिँ त्यो खालको प्रेसर दिने, क्लासमा जाने प्रेसर दिने, होहल्ला गर्ने, विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ गलत बाटोहरू सिकाउने भनेर हामी क्लासमा हामी पनि छिर्दैनौँ र अरू सङ्गठन पनि छिर्दैन जस्तो मलाई लाग्छ। र तपाईँको क्लासमा छिरिसकेपछि हामीले त्यो कलेजमा कक्षामा बसेका विद्यार्थीलाई क्याम्पसमा भएको क्याम्पसका संरचनाको विषयमा, क्याम्पसमा भएका गतिविधिको विषयमा र तपाईँहरूले राजनीतिक ज्ञान चाहिँ राख्नुपर्छ। र तपाईँहरूले राजनीतिक ज्ञान राख्नु भइसकेपछि गलत र सही, कुन चाहिँ राजनीतिक सही कुन राजनीतिक गलत भनेर तपाईँले पाउनुहुन्छ र त्यो अनुसार तपाईँले सङ्गठन विस्तार गर्दा सङ्गठनमा बस्ने कि नबस्ने तपाईँहरूको हातमा छ। हामीले त्यो तरिकाले चाहिँ अब राजनीतिहरू अगाडि बढ्नुपर्छ र बढिरहेको पनि छ।
अब चुनावको बारेमा कुरा गरौँ। अब चुनाव चैत 5 गते तपाईँहरूको स्ववियु चुनाव हुँदैछ, देशव्यापी हुँदैछ, तर यही बेलामा मकवानपुर बहुमुखी क्याम्पसमा एउटा संगठनले तालाबन्दी गर्छ, यो चाहिँ किन नि फेरि?
यस्तो छन्, अघि मैले भनिसकेँ यो विषयहरू भनिरहँदाखेरि चाहिँ अब फेरि आफू जित्ने छ भने लड्ने, आफू हार्ने छ भने चुनाव नगर्ने त हामी जानु हुँदैन। विद्यार्थीको नेतृत्व हरदम चाहिँ त्यहाँ भएको निर्णयहरूमा चाहिँ विद्यार्थीको नेतृत्व हुनुपर्छ।
यसो गर्दाखेरि त विद्यार्थीको अधिकारको लागि भन्दा पनि आफू राजनीति गर्न मात्र गरे जस्तो देखियो नि त।
विद्यार्थी सङ्गठनहरूले अब हाम्रो सङ्गठनको तर्फबाट त्यस्ता कुराहरू भएको छैन र हुनु पनि हुँदैन भन्ने मान्यता हामी राख्छौँ। र बाँकी सङ्गठनहरूबाट त्यस्तो भइरहँदाखेरि चाहिँ र हामीले त्यो सङ्गठनहरूका मित्र सङ्गठनहरूलाई पनि हामी भन्छौँ, विद्यार्थीहरूलाई पनि त्यो आफ्नो लागि चाहिँ गर्ने कि विद्यार्थीको लागि गर्ने चाहिँ, जित्ने कि नजित्ने, निर्वाचन हो, निर्वाचनमा भएपछि हारजित हुन्छ, विद्यार्थीले चुन्न दिनुपर्छ। यो हाम्रो अहिलेको माग नै विद्यार्थीले चुन्न दिनुपर्छ र निर्वाचन हुनुपर्छ भन्ने हो। र बाँकी सङ्गठनहरूले त्यस्ता खालको गतिविधिहरू गरिरहेको छ। हामीले त्यसमा चाहिँ सङ्गठनहरूसँग सल्लाह गरेर चुनाव हुनुपर्छ भन्नेतिर हामी छौँ।
यो चैत 5 गते हुन गइरहेको स्ववियु चुनावमा मकवानपुर बहुमुखी क्याम्पसमा चाहिँ कस्तो खालको नेतृत्वको आवश्यक छ तपाईँलाई लाग्छ?
सर्वप्रथम त नेतृत्व चाहिँ तपाईँको निरन्तर विद्यार्थीसँग हुने नेतृत्व हुनुपर्छ। अहिले परिपाटी के छ भन्दाखेरि अहिले चुनाव लागेको 15 दिन अगाडि क्याम्पस आउने परिपाटी भइरहेछ। क्याम्पस 15 दिन अगाडि आउने, विद्यार्थीहरूलाई मै हो भन्ने, राम्रा राम्रा एजेन्डाहरू कपी गरेर आउने, विधि विषयवस्तुसँग नजोड्या एजेन्डाहरू आउने, विद्यार्थीलाई चाहिँ त्यो एजेन्डा हालेर चाहिँ दिग्भ्रमित गर्ने जस्ता कुराहरू आइरहेछ। एक नम्बरमा त नेतृत्व तपाईँको निरन्तर हुने हुनु पर्यो। चुनावको बेलामा मात्र आउने नेतृत्वले नेतृत्व गर्दैन क्याम्पसको, भोलि ऊ चुनावपछि पनि त्यसरी नै हराउन सक्छ। अर्को कुरो, जितिसकेपछि यो लोकतान्त्रिक अभ्यासमा चाहिँ जित्नेको 50% तपाईँको क्याम्पस बनाउन हात हुन्छ भने हार्नेको पनि 50% नै हुन्छ, मलाई त्यस्तो लाग्छ। फेरि किन हार्नेको त्यति नै भूमिका हुन्छ, हार्नेको त्यति नै सहयोग हुनुपर्छ र त्यो सहयोग चाहिँ तपाईँको गर्ने खालका, त्यो सहयोगहरू मिलाउने खालका, त्यो सहयोगहरू हुने खालका, सबैले मिलाउन सक्ने खालको नेतृत्व हुनुपर्छ। र नितान्त विद्यार्थीसँग रहेर विद्यार्थीको एजेन्डामा काम गर्ने, विद्यार्थीका दुःखहरू बुझ्ने र विद्यार्थीलाई चाहिँ उसले हरदम सहयोग गर्न सक्ने त्यस्तो नेतृत्व पनि हुनुपर्छ। तपाईँको यो मौसमी नेतृत्वहरूले चाहिँ क्याम्पस नेतृत्व गर्न सक्दैन। फेरि
तपाईँ आफू नै चुनावमा फेरि उठ्न सक्ने सम्भावना चाहिँ कति देख्नु भएको छ?
हामी अब यो चुनावको बेलामा हामीले नेतृत्व गरिरहँदाखेरि विद्यार्थीका आवश्यकता अनुसारका विद्यार्थीले चुनिने नेतृत्व आउने हो। हामीले कस्तो खालको मानसिकता पनि राख्नुहुन्न भन्दाखेरि हामी फेरि आफै भइरहनुपर्छ भन्ने मानसिकता हामीले राख्नु हुँदैन। फेरि यो हामीले यो मानसिकता हाम्रो पिँढीले चाहिँ अरूलाई दिनुपर्छ। फेरि यहाँ चाहिँ एकै वर्ष 6 चोटि प्रधानमन्त्री हुने, कुनै 5 चोटि हुने, कुनै निरन्तर अध्यक्ष बनिरहने यस्ता परिपाटीहरू होइन। तर विद्यार्थीको मुद्दाहरू मेल खाइन्छ भने, विद्यार्थीले चुनिन्छ भने त्यस्तो खालको नेतृत्वहरूमा अगाडि बढ्ने हो। मेरो कुरो चाहिँ फेरि म हुनैपर्छ, मभन्दा अरू होइन भन्ने खालका त्यस्ता म्यासेज चाहिँ हामीले दिनु हुँदैन। नयाँ नेतृत्वहरू उत्पादन गर्नुपर्छ।
विद्यार्थीले चाह्यो भने तपाईँ आउन सक्नुहुन्छ।
अब विद्यार्थीले आवश्यकता अनुसार चाहिँ नेतृत्व गर्नुपर्छ। नेतृत्व चाहिँ ठिक छ भन्ने खालका हुन्छ भने हामीले हिजो विद्यार्थीकै लागि हामी क्याम्पसमा थियौँ र हिजो विद्यार्थी नै तपाईँको सर्वोपरि थियो, आज पनि त्यही छ। विद्यार्थीको आवश्यकता अनुसार चाहिँ हामी चल्नुपर्छ र नेतृत्वको हिसाबमा चाहिँ आफूले विभिन्न विषयहरू मिलाउन सक्ने नेतृत्वहरू चाहिँ हुनुपर्छ विद्यार्थीका पक्षमा।
अन्तिममा रेडियो सुनेर बस्नुभएको श्रोताबिनहरू, विद्यार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
विद्यार्थीहरूलाई मैले दिने सुझाव सल्लाह चाहिँ तपाईँहरूले राजनीतिक विषयहरू चाहिँ चुनावको बेलामा मात्र होइन, अरू बेलामा पनि लिनुपर्छ। विषयवस्तुको ज्ञान राख्नु पर्यो। तपाईँहरूले मुद्दाहरू के कस्ताहरू छन्, विद्यार्थीको मुद्दाहरू बोकेका छन् कि छैनन्, ती विषयहरू राख्नु पर्यो। र सबैभन्दा विद्यार्थीको पहिलो कुरो चाहिँ विद्यार्थीले निरन्तर अध्ययन गर्नु पर्यो। विषयवस्तु त अध्ययन गर्नु पर्यो र विषयवस्तुसँगै उसले बसेर उसले 5,000 6,000 रुपियाँ चाहिँ कमाउन सक्ने कुनै न कुनै कामहरू सिक्नै पर्यो। मैले अहिले हरेक विद्यार्थीलाई चाहिँ तपाईँले सिक्नै पर्यो। तपाईँले सिकेका कुराहरू चाहिँ तपाईँले 5,000 6,000 कमाउनुहुन्छ, अहिले तपाईँहरूले यो 1 लाख 2 लाख रुपियाँ कमाउने, 50,000 कमाउने विद्यार्थीले त्यो मेन्टालिटी हामीले राख्नुहुन्न। विद्यार्थीहरूले पढ्नु पर्यो, सिक्नु पर्यो र राजनीतिक ज्ञानहरू पनि लिँदै जानु पर्यो।
तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद छ। रेडियो बुलेटिनलाई पनि तपाईँहरूले सामाजिक कुराहरूमा विभिन्न मुद्दाहरूमा आफ्नो आवाजहरू तपाईँले उठाइरहनु भएको छ र विद्यार्थीको आज यो आवाजहरू चाहिँ तपाईँले राख्न दिनुभएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।